नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आज गर्ने भनेको काठमाडौँ उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ। समितिले दोस्रो विज्ञप्ति जारी गर्दै जेठ 19 गते प्रदर्शनका क्रममा हिरासतमा लिएका सबै व्यक्तिहरू रिहा भइसकेको अवस्था मध्यनजर गर्दै उपत्यका बन्दको कार्यक्रम फिर्ता लिएको जनाएको हो। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजका लागि आह्वान गरिएको उपत्यका बन्दमा सहभागी नहुने जनाएको थियो। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत राप्रपा सामान्यतया बन्द हडताल जस्ता अलोकप्रिय कार्यक्रमको विपक्षमा रहँदै आएको उनले उल्लेख गरेका हुन्। आइतबारको प्रदर्शनमा सरकारको तर्फबाट भएको दमन र नेता कार्यकर्ताको पक्राउलाई लिएर उपत्यका बन्दको प्रसङ्ग उठे पनि पक्राउ परेका सबैजना रिहा भइसकेकाले आज हुने भनिएको उपत्यका बन्दको कार्यक्रममा राप्रपाको सहभागिता नरहने लिङ्गदेनले स्पष्ट पारेका हुन्। यद्यपि आन्दोलनका अन्य नियमित कार्यक्रमहरूमा भने पार्टीको सल्लाह अनुसार निर्णय भए पश्चात सक्रिय सहभागिता रहने अध्यक्ष लिङ्गदेनको भनाइ छ। यसअघि समितिले शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै सोमबार उपत्यका बन्द गर्ने घोषणा गरेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न गएका राप्रपाका सांसद दीपक सिंहलाई संसदीय मर्यादा विपरीत पक्राउ गरिएको भन्दै जनआन्दोलन समितिले भत्सना समेत गरेको छ।